कलर निकाल्छ पछि यसमै राख्छ यता।
होइन। झन्झट।
करिब 4 दशक अघिसम्म धनकुटाको खाल्सा क्षेत्रका प्रत्येक घरमा खाँडीको कपडा बुन्ने तान भेटिन्थ्यो। त्यो बेला आर्थिक अभाव र बजारको पहुँच नहुँदा उद्योगबाट निर्मित कपडाको विकल्पको रूपमा सबैले यही खाँडीको कपडा प्रयोग गर्दथे। उद्योगबाट निर्मित कपडा गाउँ-गाउँसम्म नपुग्दा घर-घरमै स्थानीय कच्चा पदार्थ र घरेलु प्रविधिबाटै खाँडीको कपडा उत्पादन गरी लगाउने गरिएको थियो।
खाऊ भने शिकार दिनभरिको, नखाऊ भने शिकार
कपास उत्पादन गरी कपासबाट धागो कातेर खाँडी कपडा बुनी यसैबाट सर्ट, कोट, पाइन्ट, धोती, पटुकी, सिरकका खोल लगायतका सबै प्रकारका कपडाका सामग्री निर्माण हुन्थे।
भोलिको टोलीलाई के देखाउनु?
त्यो बेला अरू कपडा नपाइने भएकाले पनि सबै कपडाको विकल्पको रूपमा यही कपडा प्रयोगमा ल्याइने गरिएको थियो। तर अहिले गाउँ-गाउँसम्म बजारको विकास भयो र ग्रामीण क्षेत्रका बासिन्दाको आर्थिक अवस्थामा समेत सुधार भयो।
अनि त्यसपछि सानो टुप्पी बनाउनलाई बुन्ने त अहिले 3-4।
अहिले आयातित कपडा निकै सस्तो पर्ने भएकाले घरेलु प्रविधिको प्रयोग गरी प्राकृतिक रूपमा निर्माण गरिने यस्ता खाँडीका कपडा लोप हुने अवस्थामा पुगेका छन्।
त्यति देखाउँछ।
आज म यो भिडियोमा यही खाँडीको कपडा कसरी निर्माण हुन्छ भनेर देखाउन गइरहेको छु।
हाल्नु पर्यो। अब यहाँ लगाएपछि यो जस्तै।
कृपया यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
के गर्नु पर्यो हामीले त्यो हुन्छ त्यहाँभित्र हालेर त मैले पनि हेर्दैन त्यो पनि।
अब यो यसरी झान्छ त साह्रो छ नि, के गर्ने, परबाट हेर्दाखेरि यस्तो।
एकदम अनि दुःख गरेर बुनिराख्नु छैन र त। अनि बिक्री हुने ठाउँमा मात्रै खोज्दै गरेको त्यसरी अनि आउँछ त्यही अब तपाईँलाई त्यसरी सोध्नुहुन्छ अनि भन्नु होइन। ए रुँदै गरेको। सबै होइन होस् न।
दुई जोर ऊबाट त्यो नानीको बुवा र तल नेत्र भाइले
उब्रिएको कपडा हो। ए परेर कपडा।
यो झोडो फुलेको यो।
होइन नि, तल
यति नै हुन्छ भाउजू, तर ऊ त्यही साइडमा
बुट्टा निकाल्ने नै त्यही तलको टेकाइबाट नै हो।
खुट्टा निकाल्नुलाई खुट्टाबाट निकाल्नुपर्छ नि।
सानो खोला कहाँको छ नानी? त्यो यत्रो यत्रो कोही हुन्छ यस्तो उसमा चाहिँ माटाको राखेर पनि फोटो
चाहिन्छ। घुमाउनुलाई झार्की चाहिन्छ। यो डल्लो बनाएर गर्नुपर्ने, यहाँ ढुकी बनाउनुले त्यहाँ।
उसिनेको धागो पनि त्यही त, अब यो लगिराख्नु भएको।
गोबर चाहिँ किन यस्तो?
यो भनेको धेरै त्यो खोलाको लागि कपडाहरूको यसलाई माछा काटेको अर्को कुरा। यो हामीले कोर्स ट्रेनिङ दिँदाखेरि परेवा गरेर तिन चार खालको हामीले बुनिराख्नुहुन्छ बुन्दा चाहिँ अहिले।
अलिकति यो बोक्नु पनि पराउँछ त्यो।
वस्त्र बाटै जानकारी भएर अनि हामीले अलिकति कपडाको अरू बाँकी चाहिँ कलकत्तामा नै लगेर राखेको।
अहिले पनि।
त्यसको लागि।